नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन सफल एवं सुखमय बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म तपाईलाई मानिसले देख्ने सपना र त्यसको फलबारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। वास्तवमा हरेक व्यक्तिले सपना देखेको हुन्छ। कतिपय मानिसहरू सपना सामान्य प्रक्रिया हो, यसको फलको अर्थ छैन भन्ने पनि गरेका छन्। तर अमेरिका र स्विजरल्यान्डमा गरिएको रिसर्चबाट पनि सपनाले विभिन्न कुराको संकेत गर्छ भन्ने कुरा पत्ता लगाइएको छ। ज्योतिष शास्त्र अनुसार प्रत्येक सपनाको अर्थ हुन्छ र मानिसले देखेको सपनाले भविष्यमा आउनेवाला सुख वा दुःखको पहिले नै संकेत गर्छ वा चेतावनी दिन्छ, जुन यस प्रकार रहेका छन्। सपनामा के देख्दा के फल प्राप्त हुन्छ? जस्तै पानी खाएमा लाभ हुन्छ, मन्दिर देखेमा लाभ हुन्छ, फलाम देखेमा कष्ट हुन्छ, खाना वा मासु खाएमा कार्य पूरा हुन्छ, घर लडेको देखेमा दुःख हुन्छ, विवाह गरेको देखेमा दुःख हुन्छ, रोएको देखेमा खुसियाली छाउनेछ, कपाल देखेमा कष्ट हुन्छ, आफू मरेको देखेमा आयु बढ्नेछ, कलशमा जल देखेमा पुत्र लाभ हुनेछ, बान्ता गरेको देखेमा रोग निको हुन्छ, बिरालो देखेमा कष्ट हुन्छ, हात्ती घोडा देखेमा उन्नति हुन्छ, अन्न देखेमा परिवारमा सन्तान थपिनेछ, सिंह देखेमा लडाईँ झगडामा विजयी हुन्छ, गाई देखेमा व्यापारबाट फाइदा हुनेछ, माछा देखेमा धन प्राप्ति हुन्छ, बाँदर देखेमा झगडा पर्छ, साथी देखेमा साथीलाई तपाईको सल्लाह आवश्यक छ भन्ने बुझिन्छ, बुबा आमा देखेमा तपाईलाई कार्यक्षेत्रमा सम्मान मिल्नेछ भन्ने बुझिन्छ, आफ्नो विवाह देखेमा कुनै ठुलो समस्या आउँछ भन्ने बुझिन्छ, उत्सव देखेमा शोक पर्नेछ, बलेको दियो देखेमा आयु तथा धन वृद्धि हुन्छ, पूजा गरेको देखेमा समस्या छिटो समाधान हुन्छ, नदी देखेमा कार्य पूरा हुन्छ। खराब वा अशुभ सपना देखेमा के गर्ने? मध्यरातमा खराब सपना देखेमा बिउजिएर आफ्नो इष्टदेवलाई सम्झिने र फेरि निदाउने। तर यदि निन्द्रा नलागेमा वा निदाउने अवस्था नभएमा बिहान उठेर स्नान गरी कुनै मन्दिर वा गुम्बामा गएर ध्यान गर्ने, पूजा गर्ने, बत्ती बाल्ने र सपनाको खराब प्रभाव नहोस् भनी भगवानसँग क्षमा माग्ने, नवदुर्गा वा काली भगवतीको पूजा गर्दा पनि दोष नाश हुन्छ। तपाई आफ्नो जन्ममिति अनुसार देश विदेश जहाँबाट भए पनि आफ्नो घर तथा कार्यालयमा बसी बसी ज्योतिष एवं वास्तु सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। हाम्रा सेवाहरू जन्ममिति र समय अनुसार व्यक्तिको चिना टिप्पण बनाउन तथा विश्लेषण गरी फल बताउन, चल्दै गरेको ग्रहको अवस्था, शिक्षा, नोकरी तथा व्यवसाय, स्वास्थ्य समस्या, धन सम्पत्ति आर्जन, प्रेम तथा वैवाहिक जीवन, सन्तान सुख लगायतका बारेमा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसैगरी पुराण, प्रवचन, ग्रह शान्ति लगायत अन्य धार्मिक कार्यका लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। ज्योतिष पण्डित Hariprasad Bhandari, online astrology service, facebook.com मा गएर नेपाली ज्योतिष सेवामा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। मोबाइल नम्बर 9842219735, यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद, नमस्कार।